एउटै बसाइमा पढेर सकिने पुस्तक हुन् अहिले मेरो हातमा रहेका यी पाँचवटा पुस्तकहरू। तर यिनीहरूले चाहिँ जिन्दगीभरको लागि एउटा गहिरो प्रभाव छोड्छन्। म एक एक गरी यी किताबहरू तपाईँलाई देखाउँछु है त। पहिलो पुस्तक रहेको छ सुरेश प्रञ्जालीले लेख्नु भएको तुइन भन्ने होइन। यो चाहिँ माओवादी द्वन्द्वका बीचमा कर्णालीका एक युवकको सङ्घर्ष, सपना र आशा प्रस्तुत गरिएको पुस्तक हो। त्यसपछि अर्को छ शिरीषको फुल, पारिजातले लेख्नु भएको एकदमै छोटो उपन्यास। प्रेम अनि अस्तित्ववाद र पुरुष महिला शक्ति सन्तुलनको गहिरो मनोवैज्ञानिक पुस्तक हो यो। त्यसपछि अर्को छ विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमा। यो उपन्यासले चाहिँ ब्राह्मण युवक र किराँत महिलाको सांस्कृतिक भिन्नता, प्रेम र आत्मसाक्षात्कारको कथा बोकेको छ। त्यसै गरी अर्को छ अनुराधा होइन, विजय मल्लले लेख्नुभएको। यो उपन्यासले चाहिँ मानसिक स्वास्थ्य, प्रेम र पागलपनको नाजुक सन्तुलनलाई उजागर गर्छ, जहाँ अनुराधा र कोमलमान भन्ने पात्रको कथा भावनात्मक रूपमा एकदमै प्रभाव पार्ने खालको छ। त्यसपछि अर्को छ बसाई भन्ने लीलबहादुर छेत्रीले लेख्नुभएको। यो एउटा गरिब किसान धनबहादुर र उनको परिवारको गाउँले जीवन, जातीय असमानता र आप्रवासनको सङ्घर्ष देखाउँछ। यी सबै पुस्तकहरू अहिले अस्ट्रेलियामा सारांश बुक्स मार्फत पनि उपलब्ध छन्। सारांश बुक्सलाई सम्पर्क गर्न सक्नुहुन्छ यदि तपाईँ पढ्न चाहनुहुन्छ भने। र साथै किताब सम्बन्धीको जानकारीका लागि सारांश बुक्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है त।